गजबको छ यो घर र यहाँ चाहिँ फर्सीहरू पनि राखेको छ यसको माथि। बारदलीमा चाहिँ मकै झुन्डाइएको छ। ओहो, र दुईटा ढोका, यतारी पस्ने र उतारी पस्ने छ। यो जेस्केली भनिन्छ भनेदेखि यता चाहिँ मूल ढोका र चिटिकेको छ, हामी देख्न सक्छौँ। गजबको घर र सबै यो घरको
यो चाहिँ कसरी बनाएको, यो हाम्रो खिम्दै यो हाम्रो किराँती भनेर सबै समुदायहरूको चाहिँ किन बनाएको त यो चाहिँ लोप हुँदै गएकोले अहिलेको जेनेरेसनको नानीलाई उहिलेको मौलिक घर चाहिँ कस्तो थियो होइन।
ओ पक्कै ओ
पुरानो हाम्रो मौलिक झल्किने भनेर चाहिँ उहाँले भन्नुभएको छ।
ओ
त्यही अनुसारले हामीले बनाउँदै जाँदा चाहिँ अलिकति ठुलै भएछ, जस ठुलो भए पनि अलिकति राम्रो भएछ।
यसको राम्रो पक्ष के छ भने फर्सीहरू राखिएको छ होइन, यो गाउँतिरकै जस्तो खरको छानो, मकै होइन, अनि यतापट्टि आराहरू झुन्डाएको छ।
खरको छानो। ओहो,
होइन, अब मेयर साहबले भन्नुभएको छ नि त, प्रकृति, प्रविधि र संस्कृति यी तिन चिजहरूले चाहिँ समाज बनाएको छ कि होइन।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2081 साल 2 महिना आज 25 गतेको दिन र 25 गतेको दिन चाहिँ टक्क म चाहिँ यो साकेला सांस्कृतिक पार्क धरान 17मा आइसकेको छु दर्शकबिन। र विशेष गरी चाहिँ आज म किन आएको छु भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ अब हामी किराँतीहरूको एकदम महान चाड यो साकेला उभौलीको चाहिँ एकदम भोलि चाहिँ भव्य रूपमा यो ठाउँमा चाहिँ अब होइन कार्यक्रम हुँदैछ। त्यो भएको हुनाले गर्दा पनि आजको दिनमा चाहिँ ट्याक्क यो के कसो हुँदैछ त, भोलिको लागि चाहिँ कसरी तयारी गर्दैछ, यसैको रिपोर्टिङको लागि चाहिँ म उमा चामलिङ आइसकेको छु दर्शकबिन। र अब हामी यहाँ गेटबाट भित्र प्रवेश गर्नेछौँ र भोलिको दिनमा चाहिँ आज चाहिँ अलिकति कमी छैन, भोलिको दिनमा चाहिँ यो ठाउँमा एकदमै भिडभाड यहाँ होइन एकदमै यति धेरै घुइँचो हुनेछ कि हामी यहाँ खुट्टा पनि राख्न एकदमै गाह्रो हुनेछ। र आजको दिनमा चाहिँ के के हुँदैछ त यहाँभित्र हामी भित्र जानेछौँ। र यता हाम्रो सर पनि आइसक्नु भएको छ। सर नमस्कार, गुड मर्निङ। र अब हामी भित्र
अहिले के तयारी हुँदैछ?
तयारी हुँदै होला, यसैको लागि म पनि आइसकेको छु।
ए
के हुँदैछ भनेर विशेष गरी तपाईँ पनि
ठिक छ।
र अब तपाईँसँग भेटिहालेँ गेटैमा भित्र छिर्नुभन्दा अगाडि चाहिँ थोरै तपाईँले पनि अब भोलिको लागि केही जानकारी दिनुहोस् न, कसरी तयारी हुँदैछ, तपाईँ पनि पक्कै पनि होइन केही तपाईँको पनि योगदान होला यहाँ भन्ने लागिरहेको छ। र विशेष गरी
मेरो खास खास त्यस्तो भूमिका त रहँदैन। म आफू पनि अब आयोजक नपरेको हुनाले म एउटा सामान्य यसो भिजिटरको हिसाबले भनौँ न, अहिले चाहिँ यसो के कसो हुँदैछ यसो केही साथीहरूलाई भेट्नलाई मात्रै हो म खास चाहिँ।
ए ए अहिले चाहिँ भिजिटको लागि नै आइरहनु भएको छ। ए विशेष गरी चाहिँ भनेपछि हजुर सो ठिक छ, धन्यवाद।
अब जिल्ला कार्य समितिले तयारी गर्दै होला हजुर।
र हामी भित्र प्रवेश गर्दैछौँ दर्शक र हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ र हाम्रो त्यसै गरी आज चाहिँ म्याक्स टिम पनि यहाँ आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र दर्शक अब यसरी चाहिँ हामी अगाडि जाँदैछौँ। र यो चाहिँ धरान 17मा हामी यसरी आइसकेका छौँ। ओहो दाइ नमस्कार, सेवा। र एकदमै आज चाहिँ एकदमै भोलिको लागि चाहिँ एकदमै भव्य रूपमा तयारी हुँदैछ, सरसफाइ धमाधमी हुँदैछ। यता हाम्रो दाइ पनि आइसक्नु भएको छ। दाइ सेवा नमस्कार, सेवा दिदी नमस्कार। र एकदमै तयारी भव्य रूपमा हुँदैछ। ओ my God, यहाँ सरसफाइ धमाधमी हुँदैछ, हामी देख्न सक्छौँ। भोलि चाहिँ यो ठाउँमा खुट्टा राख्न हामी सकिँदैन, यति भिडभाड हुनेछ यो ठाउँमा चाहिँ भनेदेखि। र अब यहाँ सरसफाइ गर्ने काम यो इन्टरलकहरू पनि लगाइसक्नु भएछ। अस्ति चाहिँ यहाँ यति धेरै थुपारिरहनु भएको थियो, अहिले चाहिँ लगाइसक्नु भएको रहेछ। ल धमाधमी काम हुँदैछ यसरी चाहिँ। र यो स्टेज पनि बनाइसकेछ। ल आज चाहिँ हाम्रो म्याक्स टिम पनि यता आउनु भएछ नि त।
म्याक्सिम आज
के हो म्याक्स टिम नआइ चाहिँ कुनै ठाउँमा पनि सफल हुँदैन के हो?
एहे के छ बाबु, मेरो भाइ के छ?
ओहो के छ ऊ? यता पनि म्याक्सको टिम हो उहाँ पनि है, फेरि हाम्रो म्याक्स दाईको टिमहरू हुनुहुन्छ उहाँ।
हामी त यहाँ हामी चारजना छौँ, आज चारजना छौँ।
आज कतिजना आउनुभयो तपाईँहरू? चारजना है?
मैले चाहिँ हिजो थाहै नभएको भान्चोकमा सरसफाइ गरेर घर गएर गुठली हानिहालेँ।
अह
अनि अहिले पो म्याक्स दाइले लु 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 सरसफाइ छ लु आइहाल भनेर भनेको छु।
हाम्रो ओ my God, ल
कहाँ भनेको सतरङ्गी पार्कमा। मैले पोस्टमा चाहिँ हल्का एकजना हाम्रो नानाकोमा त्यो होइन स्टेडियम, त्यो स्टेडियमको तल्लोपट्टिको एकजना नाना हुनुहुन्छ नि, हो त्यो नानाले पोस्ट गर्नुभएको थियो कि, अनि त्यही भएर चाहिँ उयो ल त्यो भएर त्यहाँ देखिरहेको थिएँ।
ओ ओ धन्यवाद।
भएर त आज त आज त बिहानै पो रहेछ, अनि त्यही भएर आएको।
बिहानै रहेछ होइन। र त्यसै गरी यता हाम्रो भाइ चाहिँ के अरे मास्कहरू वितरण गर्नुहुँदैछ होइन।
होइन, नमस्कार दाजु, सचेत धरान होइन।
नमस्कार, मलाई चाहिँ चाहिएन होइन, हजुरहरूले लाउनुहुन्छ। र भोलिको लागि के तयारी हुँदैछ भाइ, कसरी हुँदैछ है?
भोलिलाई बृहत तयारी हुँदैछ हजुर, एकदमै धेरै।
बृहत तयारी हुँदैछ होइन?
यो चाहिँ तपाईँको पूर्वकै ठुलो साकेला।
हो पक्कै पनि।
हामी विगत हप्ता दिनदेखि यहीँ छौँ।
हप्ता दिनदेखि तपाईँ यहाँ दैनिक हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, व्यवस्थापन गर्नेमा हामी आइरहेको छौँ, एकदम लागि परिरहेको छौँ।
हो,
एकदम राम्रो र भव्य।
यता हाम्रो हजुर सेवा।
सेवा हजुर, सेवा हजुर।
र यता हाम्रो दिदीले पनि अलिकति जानकारी दिनुहोस् न, भोलिको लागि कसरी तयारी हुँदैछ र तपाईँहरू कसरी खटिरहनु भएको छ?
ए हामी चाहिँ नगरको म सदस्य बिना राई।
हजुर,
हामी त अब अस्ति साकेला सुरु भएदेखि नै व्यस्त, हाम्रो चाड हो ठुलो महान चाड किराँती जातिहरूको।
खटी है। अहो
अनि हामी त आमा पनि हो, घरमा पनि सबै गर्नु पर्यो, संस्थालाई नि हेर्नु पर्यो।
ओ ओ
हामी निरन्तर खटिरहेको छौँ हजुर आफ्नो संस्थालाई।
खटिरहनु भएको चाहिँ आफ्नो संस्थालाई भव्य रूपमा होइन सफल पार्नको लागि आफ्नो यो चाडलाई।
हस् हजुर, हजुर हस्।
र त्यसै गरी यहाँ पानी पनि तयारी छ। र त्यसै गरी यता हाम्रो ल के हो यो त? ओहो खजुरा। नमस्कार नमस्कार, धमाधमी हुँदैछ। ल मेरो दाई हुनुहुन्छ ज्ञानु चामलिङ राई हुनुहुन्छ, उहाँ मेरो एकदम दाई र धमाधमी काम गर्नुहुन्छ।
हौवा हौवा हजुर मेरो बहिनी,
तपाईँ कहिले खोटाङबाट आउनुभयो?
हजुर हजुर हौवा नमस्कार सेवा।
हो सेवा। भोलिको लागि यसरी तयारी हुँदैछ होइन?
हजुर एकदम एकदम हाम्रो यहाँ संस्कार संस्कृति, हाम्रो वेशभूषा यस हाम्रो पुर्खाहरूले गरी ल्याउनु भएको र यो चाहिँ हराएर नजाओस् भन्ने हाम्रो खातिरले आउने पिँढीहरूलाई पनि हामीले यो ठाउँमा आफ्नो वेशभूषा, संस्कृति, भाषा सबै कुरो सिकाउनुपर्छ भनेर हामी किराँत राई समुदायहरू सबै लागिरहेका छौँ। हाम्रो भोलि सुनसरी जिल्लाको लास्ट भन्दा पनि हुन्छ।
ओ सबै भोलि अन्तिम होइन, फाइनल?
हजुर अन्तिम हाम्रो फाइनल हाम्रो भोलि जस सुनसरी जिल्लाकै सबै राई समुदायमा यहाँ भेला भएर आफ्नो संस्कार संस्कृति चाहिँ झल्काउनु पर्ने र बचाउनु पर्यो।
झल्काउनु पर्यो, बचाउनु पर्यो।
आजको लागि मात्रै होइन, आउने पिँढीहरूलाई पनि हामीले र हिजोको दिनमा पनि पुर्खाहरूसँग थियो र आउने पिँढीहरूलाई पनि हामीले यहाँदेखि सिकाउनुपर्छ भन्ने हाम्रो जस हैसियतले हामी सबै लागि परेको छौँ।
यो ओ पक्कै पनि लागि पर्नुभएको छ एकदम एकदम एकदम।
हजुर
र यता हाम्रो दाई पनि हुनुहुन्छ, दाई पनि आज झाडु सारू लिएर टक्क यहाँ होइन सरसफाइमा हुनुहुन्छ।
सरसफाइ हजुर हजुर,
एकदमै हाम्रो मेहनती दाई हुनुहुन्छ, उहाँ सबै अभियानमा चाहिँ जोडिरहनु भएको हुन्छ। यसरी पसिनाले चाहिँ फेरि उहाँ जहिले पनि खल्लै भिजेको हुन्छ, आज पनि च्याप्पै भिज्नु भएको छ होइन।
भिज्दै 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 भिज्दैछ भिज्दैछ हजुर।
सो एकदमै खुसीको कुरो
अब हेर्नु न, धरानको जस्तो ठाउँमा होइन, भरे बाहिरको मान्छे आउँदा त यसो बेइज्जती होला भनेर यसो सरसफाइ त गर्नु पऱ्यो।
हो। ओ पक्कै पक्कै एकदमै
धरान भन्छन् सरसफाइ सफाइ सफा ठाउँ भन्छन्, भरे फेरि यहाँ फोहोर भयो भने त
धरान होइन एकदम सफा ठाउँ भन्दाखेरि होइन नाम चाहिँ एकदम चर्चामा, भोलि आउँदा त फेरि पुरा होइन हुँदा त्यसको लागि चाहिँ तपाईँहरू यसरी सरसफाइ गर्नुहुँदैछ।
त्यही त। अनि त्यसको लागि हामी एकदम जुटेर सरसफाइ गर्दैछ है नानी।
ओ पक्कै पक्कै। यो चाहिँ विशेष गरी अस्ति भर्खरै लागेको हो नि त यो इन्टरलक होइन, त्यो भएको हुनाले गर्दा पनि। र यता हाम्रो सबैजना हुन्छ, यता हाम्रो सिस पनि हुनुहुन्छ, उहाँ पनि धेरै अभियानमा जोडिनुहुन्छ, एकदम धमाधमी सरसफाइ गरिरहनु भएको छ, हरेक कुरामा अगाडि हुनुहुन्छ। भोलिको लागि एकदम तयारी गर्नुहुँदैछ, चिटिक्कै पार्नु आँट्नु भएको छैन यो ठाउँ।
हजुर हजुर, एकदम। सधैँ कार्पेट ओछ्याइन्थ्यो, अब कार्पेट नओछ्याएर हामीले यहाँ ओछ्याएर।
ओ एकदम यो भनेको सदाभरको लागि होइन, कार्पेट भने एकछिनभरको लागि हो।
हजुर, एकदम सदाबहारको लागि त्यो डस्ट हालेको रहेछ, यसलाई चाहिँ सफा हुने क्रम भइराखेको छ।
अनि तपाईँ त झाडु खै त।
सुरुमा आइयो, टाइम ख्याल राखिन्छ कि 15 मिनट अगाडि आइएछ, पर्खिँदा पर्खिँदा अब
ए भनेपछि टाइमको चाहिँ एकदम तपाईँ होइन धेरै फलो गर्ने टाइमलाई चाहिँ एकदम म्यानेज गर्ने ठिक छ, टाइम टेबलमा चल्यो भने पक्कै पनि होइन राम्रो हुन्छ।
हजुर हजुर, एकदम हजुर। अनि आउनुभयो सबैजना, भेला हुँदै हुँदै भइराखेको छ, गरिरहेछौँ।
हो पक्कै एकदम।
भोलिलाई एकदम भव्य सबै सबैतिर तयार हुँदैछ।
भोलि त यहाँ त 60-70 हजारको होइन उपस्थिति है।
लाखनाङ लाखनाङ
ए लाख, 60-70 लाख, ओ my God, भनेपछि यहाँ त आँटिँदैन मलाई है भोलि।
अट्दैन, छिर्ने सायद छिर्ने ऊ पनि हुँदैन, किनभने भोलि शनिबार।
ओहो है, शनिबार पनि विशेष गरी पक्कै पनि
हजुर, भोलि शनिबार हुनाले धेरै नै मान्छेको उपस्थिति हुन्छ, किनभने अस्ति 15मा पनि हामीले हेरिहाल्यौँ होइन।
उपस्थिति। ओ एकदम एकदम 15मा पनि धेरै थियो है।
हजुर, अनि सकिँदैन होला, एक ठाउँमा दुई ठाउँ पारौँ न, दुई ठाउँ पारौँ। अनि त्यही भएर भोलिको माहौल एकदम शनिबार पनि छ, सानो बच्चा बच्चीदेखि बुढापाका सबै होइन, वृद्ध आमा बुवाहरू पनि आउनुहुन्छ। अनि पर्यो पर्यो पर्यो, उहाँहरू भनेको अब संस्कारको पिँढी हो नि।
आउनुहुन्छ र आउनु पनि पर्यो होइन पक्कै। एकदम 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 ओ एकदम एकदम।
हजुर,
सो एकदम हजुरलाई धन्यवाद जानकारीको लागि। र त्यसै गरी यता हाम्रो म्याक्स दाई हुनुहुन्छ, आज विशेष गरी हाम्रो म्याक्स टिम पनि आउनुभएको छ। जहाँ म्याक्स टिम पुग्छ त्यहाँ चाहिँ एकदम फाइनली सफल हुन्छ।
अब हाँसिहाल्ने भयो, हाँसिरहेको छु ल। अन्न नि है, त्यो मला हुन्छ नि, टक्कै मला टोक्राउनु भइगयो नि।
हाम्रो दाइ एकदमै के हँसिलो हुनुहुन्छ कि, तर फेरि अब हाम्रो दाइको टिम चाहिँ फेरि एकदम राम्रो के, एकदम मजबुत होइन, एकदम कसैले के गर्नु नसक्ने उहाँले यत्रो ढुङ्गाहरू पनि उचालेर डाङ डुङ होइन, 2 महिनामा 3 महिना सक्ने काम त एकै महिना नपुगी सक्दिनुहुन्छ क्या।
मन लाग्नु पर्यो नि होइन दाजु?
त्यही भएर पनि अहिले चाहिँ एकदम म्याक्स टिम चाहिँ एकदम चर्चित।
म्याक्स त्यसै म्याक्स भन्ने हो र नि।
हो रहेछ।
र विशेष गरी दाइ आज तपाईँहरू पनि फेरि यो साकेला पार्कमा चाहिँ होइन आउनुभएको छ सरसफाइ गर्नको लागि, विशेष गरी भोलिको लागि होइन, अलिकति जानकारी दिनुहोस् न, तपाईँहरू को को आउनुभएको छ र
भोलिको लागि हो। विशेष गरी चाहिँ मैले यसो हाम्रो बहिनीको साथ हेरेँ कि, तपाईँको नाम त के भन्यो बहिनी? नाम त के भन्यो? हल्का रमाइलो।
हल्का रमाइलो।
म यसो हेरेँ अनि त्यहाँ आउनु होला 7 बजे भनेर भने, अनि कसले भनेको त निमन्त्रणा, फेरि शिव नानाको निमन्त्रणा हो त्यो सबै दिएर अनि मजाले शिव नानाको अनुरोध अरे क्या।
किराँत कालदेखि थालेको थिएँ त, लिच्छवी काल होइन, भूतकाल भविष्यकाल।
ओहो
ओहो, अनि उहाँले बहिनीले भन्दा अझै शिव नाना नाम जोड्दा त नआउने त कुरै भएन।
ओहो ओहो
अनि मैले पनि त्यहाँ यसो हेरेँ, फुर्सदै थिएँ। अनि को को मैले सक्ने भाइ जस्तै भूपाल भाइलाई खबर गरेँ, जीवन भाइलाई खबर गरेँ, यहाँ प्रकाश भाइलाई खबर गरेँ। मर्दन चाहिँ बिचरा अब ड्युटी जानुपर्छ नि त, ऊ गरे फेरि एक कुरो गरे गरे धेरै गरिन्छ होला, ड्युटी जानुपर्छ, ऊ चाहिँ आएन। हामी यति 4-5 जना जम्मा भएर चाहिँ आएछौँ। यो चाहिँ के भन्ने अब हाम्रो संस्कृति होइन, अब मेरो सबले भन्नुभएको छ नि त, प्रकृति, प्रविधि र संस्कृति यी तीन चिजहरूले चाहिँ समाज बनाएको छ कि होइन।
हो हो पक्कै
एउटा ती चिजमध्ये एउटा अङ्ग यो पनि हो। यसलाई चाहिँ मजाले सजाएर भोलि आउने भोलिको दिनमा हुन जाने कार्यक्रममा अब वाओ भन्ने बनाउन सक्यो भने त होइन, इज्जत कसको रहने, 17 नम्बरको मात्रै त होइन, सम्पूर्ण धरानैको इज्जत रहनेको होइन।
हो पक्कै पक्कै एकदम। यो त धरानवासीको हो नि त। हो हो पक्कै।
त्यसमा पनि चाहिँ संस्थाको रूपमा हाम्रो चाहिँ किराँत रहने भएकोले नआए मनै मानेन कि, अनि मैया कुदेर आएँ, यसो हेरेँ कोही देखिनँ, तर अनि यसो पर गएर फेरि फोन गरेँ बहिनीलाई, अनि यहीँ छु भनौँ, फेरि कुदेर आएर अनि स्वयं भएको हो।
मनै मानेन है। ए ए भनेपछि फर्स्टमा आउँदा तपाईँ आउँदा कोही हुनुहुन्थेन?
हुनुहुन्थ्यो चाहिँ तलतिर हुनुहुन्थ्यो, एक दुईजना मात्रै हुनुहुन्थ्यो नि त।
ए ए
त्यही मान्छे नदेख्दाखेरि अब कहाँ पसिहाल्ने होइन, पर मदनसँग गएँ, त्यहाँ गएर यसो खाजा नास्ता पनि खाइयो, फेरि यता फर्केर आउँदा
ओ ओ ए भनेपछि जो म्याक्स टिम चाहिँ जहिले पनि अगाडि के है।
एकचोटि फोन गर्नुभयो त दाजु।
यस्तो होइन,
भनेपछि तपाईँहरू आउने बित्तिकै यहाँ चाहिँ फेरि यति धेरै भेला हुनुहुन्न,
पहिला त 4जना थियौँ नि,
4जना। अहिले हेर्नु त, हेर्दा हेर्दा
शिव नानाले दिइहाल्नु पनि, मेयरले बोलाउँदा चाहिँ सबै आउने, मैले नआउने ए भनेपछि त ए घर र भइसकिहाल्यो होइन।
ओ पक्कै मलाई पनि शिवनानाले होइन गेटैमा मलाई पनि त्यस्तो होइन, डाइरेक्ट मैले पनि थोरै खाएँ, तर अन्त पनि अब आउँदै थिएँ, आउँदै गर्दा पनि होइन कति अब भ्याइसम्म चाहिँ सबैतिर हामीले चाहिँ भ्याउने
डाइलग खानुभयो?
होइन,
कोसिस गर्छौँ।
एउटा राइनीले अर्को राइनीलाई डाइलग दिन्छ।
भ्याउनुपर्छ।
र
हामीले कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले अथवा कुनै पनि पार्टीले भनौँ, धरानको हितको लागि होइन, भोलिको भविष्यको लागि, हाम्रो न भोलि हाम्रो आउने पिँढीको लागि चाहिँ काम गर्न चाहन्छ, एउटा सेवामा उसलाई काममा बोलाउँछ भने हामी जहाँ पुग्छौँ र पुग्न तयारै हुनुपर्छ होइन।
हो पक्कै पुग्नुपर्छ एकदम। हो
अब आफ्नै घरै चाहिँ कामले सकेन, आफ्नो ठाउँमा नभई फुर्सद छ भने हामी त्यहाँ पुग्छौँ नै, पुग्नुपर्छ यो, त्यो जस्तो लाग्छ मलाई।
हो हो पक्कै पक्कै एकदम एकदम। र धन्यवाद दाइ, एकदमै तपाईँ काम गर्नुहुँदैछ।
हुन्छ भाइ,
फेरि अब मैले यसरी रुकायो भने त फेरि होइन यो अलिकति अल्झिन सक्छ होइन, सफल हुन सक्दैन फेरि होइन।
फेरि गफाडी भइन्छ है।
गफारी त होइन, तपाईँको गफ यति मिठो छ कि एकदमै तपाईँको जे बोल्नुहुन्छ तपाईँले सत्य कुरा बोल्नुहुन्छ होइन, जे गर्नुहुन्छ त्यो एकदमै राम्रो गर्नुहुन्छ, त्यो भएको हुनाले त्यो गफारी भन्नु मिल्दैन। र यो चाहिँ पहिला सरसफाइ गरिसकौँ अनि त्यहाँपछि हामी फेरि भरे जोडिनेछौँ। हस्, धन्यवाद। र दर्शक पनि अहिले चाहिँ हाम्रो म्याक्स दाईसँग पनि कुराकानी भइहाल्यो र यता हाम्रो ज्ञानु दाईसँग पनि कुराकानी भयो र सकेसम्म चाहिँ हामी सबैसँग जोडिने कोसिस गरिरहेको छौँ। र विशेष गरी चाहिँ मैले यो स्पेस तपाईँहरूलाई यो एरिया चाहिँ देखाउनको लागि चाहिँ विशेष गरी आज म आएको छु। र यो भइहाल्यो स्टेज होइन, यो चाहिँ एकदमै भव्य रूपमा भोलि तयारी हुँदैछ यहाँ होइन, सजाउने तयारी हुँदैछ। र यो चाहिँ अलिकति सानो हुन्छ भनेर होला सायद, यता पनि फेरि बढाउनु भएको छ स्पेस होइन, पक्कै पनि खुसीको कुरा हो। र यो इन्टरलक चाहिँ अस्ति चाहिँ लगाएको थिएन, अहिले चाहिँ लगाइसक्नु भएको छ। र म यहाँ हाम्रो अध्यक्षज्यूसँग पनि जोडिने कोसिस गर्नेछु। सकेसम्म चाहिँ अब हामी हेर्दैछौँ होइन। र त्यसै गरी फर्स्टमा चाहिँ म अब यहाँबाट चाहिँ ट्याक्क कहाँ जानेछु भनेदेखि किराँत मौलिक घरमा चाहिँ म त्यहाँ गएर चाहिँ हाम्रो अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु। र विशेष गरी एकदमै गजबको त्यो घर बनाएको छ। र यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ कार्पेट बिछाउनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ कार्पेटको साटो चाहिँ यो इन्टरलक चिटिक्कै कार्पेटभन्दा राम्रो लगाइदिनु भएको छ। र यसलाई चाहिँ एकदमै चिटिक्कै अझै पार्नको लागि अझै राम्रो बनाउनको लागि चाहिँ हाम्रो दिदी दाई होइन यहाँ बहिनीहरू सबैजना जुटिरहनु भएको छ यसरी सरसफाइ गर्नको लागि चाहिँ यसरी सरसफाइ गरिरहनु भएको छ। र मैले चाहिँ सकेसम्म चाहिँ अब होइन सबैलाई चाहिँ कभर गर्ने कोसिस गरिरहेको छु। फेरि आफू चाहिँ गफ मात्रै दिने काम नगर्ने भन्नुहुन्छ होला होइन, के गर्ने फेरि मैले अब भिडियो बनाइनँ भने त फेरि होइन गाह्रो हुन्छ। मेरो पनि यो कामै हो होइन मेरो तर्फबाट चाहिँ, त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ हाम्रो धरान 17को यो साकेला पार्कमा चाहिँ यसरी चाहिँ भोलिको लागि चाहिँ भव्य रूपमा तयारी हुँदैछ दर्शकबिन। हामी सकेसम्म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ र भोलि चाहिँ यो ठाउँमा चाहिँ एकदमै विभिन्न ठाउँबाट 60-70 लाखभन्दा बढी चाहिँ यहाँ उपस्थिति हामी देख्न सक्ने छौँ। उभौली मनाउनका लागि भोलि चाहिँ विशेष अन्तिम दिन नै हो, अन्तिम फाइनल भोलि चाहिँ पक्कै पनि यहाँ चाहिँ अब विभिन्न होइन ठाउँबाट आएर चाहिँ मनाउनु हुनेछ। र त्यसै गरी हाम्रो माथि शिवनाना पनि आइसक्नु भएको छ। र यता चिन्डोको यो यसरी चाहिँ यहाँ पोखरी पनि बनाइएको छ र यहाँ पनि अब सरसफाइ गरिन्छ पक्कै पनि होला लाग्दैछ मलाई। र दर्शकबिन अहिले हामी यहीँ छौँ। भव्य रूपमा चाहिँ यहाँ यसरी तयारी हुँदैछ र अब हामी चाहिँ यता यो किराँत मौलिक घरमा हामी जाँदैछौँ। त्यहाँ थोरै गएर चाहिँ अब हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ त्यो घर चाहिँ कस्तो भएको रहेछ त भन्ने कुरा चाहिँ अब होइन देख्नु त तपाईँहरूले सञ्जालमा देखिसक्नु भएको छ होइन, त्यो पनि अब हामी त्यहाँ पनि जाँदैछौँ र एकदम गजबको बनिरहेको छ। ओ my God, यस्तो मजाको यो चाहिँ पहाडको हाम्रो एकदमै घर एकदम गजबको बनिसकेको छ। र त्यसै गरी यता चाहिँ हाम्रो सुनसरी महासङ्घका हाम्रो पत्रकार महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ भव्य रूपमा यसको प्रचार गरिराख्नु भएको छ र उहाँको तर्फबाट चाहिँ सकेसम्म चाहिँ। र यो घर चाहिँ अस्ति चाहिँ भर्खर बनाउँदाखेरि मैले तपाईँहरूलाई देखाएको थिएँ नै, अहिले चाहिँ चिटिक्क भइसकेको छ र त्यसको माथि ट्याक्कै फर्सीहरू पनि राखिदिनु भएको छ, खरको छानो, ओहो कलर पनि यति राम्रो रङहरू पनि लागेको छ। ट्याक्कै यो चाहिँ मौलिक घर एकदमै हाम्रो घर गाउँको चिटिक्क, मलाई चाहिँ मेरो घरकै याद आयो। झाँतो पनि राखिदिनु भएको रहेछ, झाँतो म खुब पिन्ने गर्थेँ पहिला बचपनमा। र हामी अहिले यो किराँत मौलिक घरमा चाहिँ हामी आइसकेका छौँ र गजबको छ। र दर्शकवृन्द, यो किराँत मौलिक घरको छेउमा म आइसकेको छु र यहाँ हाम्रो सुनसरी महासङ्घका अध्यक्ष, पत्रकार महासङ्घका अध्यक्ष हाम्रो जनक ऋषि दाइज्यू पनि हुनुहुन्छ र चिटिक्कै उहाँले चाहिँ अघि भिडियो सिडियो फोटो खिच्नु हुँदै थियो र विशेष गरी उहाँ पनि आइसक्नु भएको छ र उहाँको फेसबुकमा चाहिँ हामीले यो घरको धेरै नै हामीले देखिसकेको छौँ र धेरै चर्चा चाहिँ एकदमै हाम्रो दाइले गरिरहनु भएको छ र विशेष गरी चाहिँ यसको चाहिँ होइन यो घर बन्नुको मुख्य उद्देश्य के हो र किन बनाइयो भन्ने विषयमा चाहिँ म दाइसँग चाहिँ कुराकानी गर्नेछु। र यो चाहिँ चिटिक्कै हाम्रो घर, मेरो चाहिँ ट्याक्कै मेरै घर जस्तो लागेको, पहाडमा यस्तै मजाको थियो। र विशेष गरी दाइज्यू नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्ते, एकदम ठिकठाक।
र हामी चाहिँ यो किराँत मौलिक घरकै अगाडि छौँ यहीँ होइन, यति राम्रो घर यो देखिरहेको छौँ हामीले। विशेष गरी यो घरको विषयमै अलिकति जानकारी दिनुहोस् न।
अब यो मलाई अब यो बनाउने त किराँत राई यायोखा प्रारम्भिक कार्य समिति 9 र 10 ले बनाएको होला, तर जसले बनाए पनि यो चाहिँ हाम्रो किराँत सांस्कृतिक घर हो होइन।
ओ ओ बनाए पनि ओ
र यसले चाहिँ यो हेर्ने बित्तिकै मन छुन्छ क्या, यसले ठ्याक्क चाहिँ यो मेरै घर हो कि जस्तो होइन।
ओ
यो चाहिँ जसले बनाए पनि यो चाहिँ मेरै घर हो, मेरो पाहाडको घर हो जस्तो लाग्छ क्या। यसले हो त फिलिङ्स चाहिँ दिइरहेछ।
लाग्छ।
सम्भवतः यहाँ धेरैवटा किराँत खिम बनिएको छ, त्यो मध्ये उत्कृष्ट होला भन्ने चाहिँ मलाई लाग्छ यो खिम चाहिँ, यो किराँत खिम चाहिँ।
ओहो ओहो पक्कै है। र पहिला चाहिँ सधैँ चाहिँ अब बनाउनुहुन्थ्यो त्यो के अरे बाँसको यसो उस मात्रै होइन, तर अहिले चाहिँ पुरै पक्की बनाउनुहुन्छ क्या गजबले होइन।
हो पहिला हजुर, पहिला अलिक अस्थायी टाइपको थियो, यो चाहिँ अलिक स्थायी टाइपकै चाहिँ बनाउनु भएको छ।
यो चाहिँ अब सदाभरको लागि हुने होइन। हो
यो चाहिँ अलिक स्थायी नै हुन्छ होला यसले।
हो पक्कै।
यो चाहिँ नि हेर्दाखेरि पनि होइन, यो साकेला पार्क भएकोले यहाँ आउने जो कोहीले पनि साकेला पार्क चाहिँ नि किराँत राईहरूसँग बिलोङ्स गर्छ, त्यो हिसाबले किराँत राईहरूको घर कस्तो हुन्छ त भन्ने कोही कसैलाई जिज्ञासा छ र चाहिँ उहाँहरू यहाँ आउनुभयो भने चाहिँ उहाँले यो देख्नुहुन्छ र यो पर्मानेन्ट रूपमै रह्यो भने चाहिँ सबैभन्दा राम्रो हो भन्ने कुरा हो।
वाउ। हो पक्कै पक्कै पनि। र यो माथि रेलिङहरू पनि यो चाहिँ ट्याक्कै घर गाउँमा त अब काठको हुन्थेन, यहाँ चाहिँ फलामको लाउनु भएको रहेछ। र यो चाहिँ ट्याक्कै होइन कलर चाहिँ होइन ट्याक्कै कालो लगाइदिनु छ, ट्याक्क यति राम्रो देखेको छैन।
फलाम हजुर। यसको राम्रो पक्ष के छ भने फर्सीहरू राखिएको छ होइन, यो गाउँतिरकै जस्तो खरको छानो, मकै होइन, अनि यतापट्टि आराहरू झुन्डाएको छ पछाडिपट्टि होइन।
खरको छानो। ओहो ओहो पछाडि है।
हिजो त यहाँ लसुन पनि देखेको थिएँ मैले, लसुन चाहिँ आज कता राख्नु भएछ होइन।
ओहो हो सायद बोलिराख्नुहुन्छ होला।
जे होस् यसले चाहिँ मेरै घर हो भन्ने खालको चाहिँ
ओ झल्काउँछ है।
दिन्छ क्या। अब यसले अब यो विशेष गरी चाहिँ अब गाउँ छोडेर कङ्क्रिटको घरमा आफ्नो जीवन नयाँ जीवन बसाइरहेकोहरूको लागि कङ्क्रिटको घर देखेर वाक्किएकाहरूको लागि चाहिँ यो एकदम चाहिँ राम्रो छ क्या यो।
र पक्कै पनि अब अहिलेको हो, पक्कै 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 पनि। र यो चाहिँ पक्कै पनि यो चाहिँ अब म्यासेज पनि हुनेछ क्या। अहिलेको नानी बाबुहरूलाई त कतिलाई थाहा पनि छैन होइन, यस्तो घर के हो होइन, यस्तो खरको छानो होइन, यो के भन्छ काठको अब सबै होइन बारदलेरी भएको थाहा पनि छैन नि त। भनेपछि यो यहाँ आयो भने चाहिँ पक्कै पनि होइन एउटा नानी बाबुहरूलाई चाहिँ हामी पहिला हाम्रो पुर्खाहरू चाहिँ
नयाँ लेसन हुन्छ, यो पाठ हुन्छ, यो एउटा पाठ हो नि त यो त।
हो
किनभने उनीहरूले अहिले घर भन्ने बित्तिकै घरको नक्सा बनाऊ भन्ने कङ्क्रिटको घर बनाउँछ क्या उनीहरूले भनेको।
हो
यस्तो हाम्रो चाहिँ देखेकै छैन क्या।
हो पक्कै
यस्तो घर देखे पनि माथि टिन हालेको मात्रै चाहिँ देखाएको छ क्या, कहीँ कतै देखेको छ भने नि। तर सहरभित्र कङ्क्रिटको ठुलो सञ्जाल भएको सहरभित्र यो खाले देख्नु भनेको त एकदम चाहिँ आहा भन्ने कुरा हो क्या यो।
हो पक्कै पक्कै। र दाइ अब भोलि हामी किराँतीहरूको महान चाड अन्तिम दिन अब होइन उभौली साकेला कसरी मनाइँदैछ तपाईँको थ्रुबाट, तपाईँले चाहिँ कसरी साथ सपोर्ट गरिरहनु भएको छ होइन, अलिकति जानकारी दिनुहोस् न।
होइन, अब म किराँत राईबाट बिलोङ्स गर्ने भएको हुनाले अब चाहिँ यो ढोल झ्याम्टा बज्ने बित्तिकै खुट्टाहरू चाहिँ आफै चाहिँ नि उफ्रिन्छ होइन।
हो है।
तर पनि म यद्यपि म राम्रो नाच्न त जान्दिनँ, तर पनि साथ सपोर्ट गर्ने कुरा हो। मुख्य गरी अब मैले चाहिँ आफ्नो क्षेत्र, मेरो चाहिँ सञ्चार क्षेत्र भएकोले साथीहरू जोडाइदिने, सञ्चार क्षेत्रका साथीहरू जोडाइदिने, सञ्चार क्षेत्रका साथीहरू ल्याउने, यसको प्रचार प्रसारमा सहयोग गर्ने खालको भूमिका चाहिँ हुन्छ। समय रह्यो भने चाहिँ नाच्नु त छँदैछ
नाच्नु छँदैछ है। र यहाँ आउने पाहुनाहरूलाई तपाईँहरूको थ्रुबाट कसरी चाहिँ तपाईँहरूले सम्मान होइन स्वागत गर्नुहुँदैछ?
होइन। उहाँहरूलाई त अब यो चाहिँ साकेला पार्कमा चाहिँ जो जो आउनुहुन्छ अब उहाँहरूलाई अब यो आयोजकले स्वागत सम्मान गर्ने कुरा होला होइन। तर अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ आउनुहोस्, हेर्नुहोस्, हाम्रो संस्कृतिहरू हेर्नुहोस् होइन।
पक्कै पक्कै।
किराँत राईहरूको साकेला मात्र यस्तो चाहिँ नृत्य हो जो चाहिँ लाखौँ करोडौँको भिडलाई पनि एकसाथ नचाउन सक्छ क्या। त्यो क्षमता बोकेको चाहिँ नाच हो।
ओहो
तपाईँहरू आउनुहोस्, उहाँहरू आएर चाहिँ यो हेरिदिनुहोस् र चाहिँ नि किराँत राईहरू यस्तो हुँदो रहेछ, उनीहरूको चाड यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझेर जानुहोस् भन्ने अनुरोध गर्ने मात्रै हामीले त।
पक्कै पनि एकदम। सो धन्यवाद दाइ।
हस्, धन्यवाद।
र दर्शकबिन अहिले चाहिँ हाम्रो जनकृषि दाइज्यूले चाहिँ एकदमै राम्रोसँगले जानकारी दिइसक्नु भएको छ यो खिम घरको चाहिँ, र किराँत राई खिम घरको र विशेष गरी। र अब र यहाँ चाहिँ अहिले चाहिँ एकदम सामानहरू धेरै आइसकेको छ।
केटोलाई फोन लाउनु त, यो अग्लो त्यहाँ मुनि के भन्दै थियो उसले, मैले चाहिँ माथि
र अब चाहिँ हाम्रो दिदीसँग जोडिने छौँ। र अहिले चाहिँ चिटिक्कै हाम्रो यो के भन्छ ठेकीहरू पनि आइसकेको छ।
मन्दनी टोलन भन्छ नि
मनधनी मनधनी है दिदी, के के भन्छ यो सामान? विशेष गरी हाम्रो दिदीसँग थोरै जोड्यौँ न है। यति राम्रो यो किराँत राई खिम घरमा
यो चाहिँ कति 2000 ए कति रे दाजु? यो त टोलन त यो त उहिलेको
2000 होइन, यो त 1900
डोलन भने चाहिँ यो के हो?
यो मैपा
कतिको हौ,
ए ए ए ओहो, 1950,
यो यसरी यो गरेर 1950को यो टोलन होइन, 1850 होला, ए 1950 होला यो।
1950 पुरानो।
टोलन यस्तो गर्थ्यो। अब अहिले त छैन नि, यहाँ घिउ जमिन्छ अनि यस्तो गरेर यो मेन खम्बामा राखेको हुन्छ।
ओहो हो, ए
तर अहिले चाहिँ यो भोटेहरूले हुन्छ नि पार्दै चलाउँछ कि, तर उहिले चाहिँ
भोटेहरूले हजुर। अनि मै पार्ने त यो ठेकी होइन र?
यो होइन यो धेर हुँदा यो थोर हुँदा चाहिँ यो ठेकीमा यो मन्दनी हालेर बोलेकोलाई।
ए ए थोरै हुँदा यो चाहिँ विशेष गरी भोलिको लागि चाहिँ तपाईँहरूले होइन अब हाम्रो के के रहेछ त होइन।
हजुर हजुर, यहाँ हेर्नुहोस् न, यो के भन्छ यसलाई चाहिँ के परे, यसलाई
ओ my God, यो भुने उहिलेको।
बुने बुने हेर्नुहोस् न, यो उहिले उहिले ए कति विक्रमसम्म 1880
ओ my God, यति पुरानो है र पनि राखेको है यति जतनले।
पुरानो।
र त्यसै गरी यो चाहिँ अब के अरे ऊ होइन मै पार्ने के भन्छ ठेकी।
यो अब म ठेकी, यो चाहिँ मन्दनी, यसमा यो यसलाई त के अरे हल्लुडो हल्लुडो
र यो के अरे हाम्रो के पो के अरे हलुङ्ग्रो, यो चाहिँ विशेष गरी अब होइन चाहिने गोरु।
गोरु जत। हजुर हजुर हल्लुडो।
र यो यसको पनि अलिकति जानकारी दिनुहोस् न।
यो पनि ठेकी नै, सानो ठेकी ठुलो ठेकी होइन।
ठेकी, ए सानो ठेकी, ए ए ए अह
अनि अब यो चाहिँ अब उहिलेको, यो पनि उहिलेको हेर्नुहोस्, यसबाट चाहिँ चामलहरू उगाउने के उगाउने
के हो यो चाहिँ? माना,
माना माना भन्छ।
हेर्नु, माना भन्छ हेर्नुहोस् न।
माना है। ओहो उहिले उहिलेको है।
यी सानो ठेकी ठुलो ठेकी मजाले। यो चाहिँ हर्पे, यो त यहाँ कहिलेको
यो चाहिँ अर्को।
अझै घिउै गनाउँछ, घिउ सुँघ्नुहोस् त, घिउै गनाउँछ भित्र।
घिउै कतिको है विक्रमसम्म
यो घिउ यहाँ हेर्नु नि,
आमामा कति पुरानो, 50को।
50को रहेछ, मेरो दिवाको पालाको।
घिउै गनाउँछ, हेर्नुहोस् न, घिउको
1980,
ओहो हो रहेछ, घिउै राख्दो रहेछ।
उहिले उहिलेको घिउ
1980 भनेको धेरै पुरानो,
1980को पुरानो नि।
पुरानो।
ओहो,
धेरै धेरै।
र गजब गजबको चाहिँ यहाँ अब ल्याइसक्नु भएको छ दिदी।
यो चाहिँ के पो हौ?
यो यसरी चाहिँ सामानहरू चाहिँ हजुरले कहाँ कहाँबाट जुटाउनु भयो?
त्यो त आफ्नै मेरो बाजेको पहाडबाट लिएको, अस्ति आइपुगेर बाजेको यो
आफ्नै आफ्नै बाजेको है ल्याउनु भयो?
यो खोजेर भन्दा पनि यो अब पुर्खाले चिज चाहिँ खोजियो।
लिएर आएको। यो मेरो बाजेको, यो हेर्नुहोस् न, यो विक्रम सम्वत 1950 को मेरो बाजेको
ए त यो पनि घरबाटै है?
घरबाटै, यो पनि घरबाट लिएर आएको। सोधेको त छ भने कि, तर कतातिर छ भनेर लु पठाइदिनु।
ओहो।
उयो यिनीहरू हल्लुडोहरू
हालुङ्ग्रो
यो भैँसीको हलुड होइन हजुर,
सबै
यो त के को हुन्छ यो?
यो पक्का गोरुको। हाम्रो पहिला त्यो चलन थियो, हाम्रो गोरु मारेर खाने चलन हो।
गोरुको हो,
ओहो
उहिले उहिले अनि ढोल बजाउने, ढोल बनाउने हो
यो
ओहो
यो चाहिँ हलुड,
हल्लुडो भन्छ।
हेलो।
यो गोरु जोत्ने हलुड। यसलाई चाहिँ यहाँ भैँसी हुँदैन, यो
यो भैँसीको भन्दैन, यो गोरुको हो।
ए है।
पुरानो भने अहिले चाहिँ भैँसीको बनाउँछन्, अब दमन गरेका छन् किराँतीलाई।
अहिले त यो त अब हराउँदै पनि गयो होला है।
गइसक्यो
हजुर यो लगभग अब गाउँतिर अहिले यो छाला नपाएर सबै डोरीको युज गर्न थालेछ।
यो सबै मेरो दिवाको पालाको यिनीहरू राखिरहेको छ न।
हो, तपाईँकै देवाको पालाको सबै सामानहरू।
हजुर हजुर
र विशेष गरी दिदीज्यू अलिकति यता आइसु न, यहाँ यो घरलाई पनि अलिकति हामी देखाएर यहाँ हाम्रो दिदीसँग थोरै हामी जोडिन चाह्यौँ र के के ल्याउनु भएको सबै यहाँ चाहिँ हाम्रो दिदीले देखाइसक्नु भएको छ। र यति राम्रो यो किराँत मौलिक घर पनि होइन बनाइसक्नु भएको छ।
हजुर
विशेष गरी यो चाहिँ हजुरले होइन, हजुरकै सहयोगबाट होइन यो चाहिँ
हजुर हजुर सहयोगबाट पनि मेरो दाताहरूले पनि दिनुभएको छ।
दाताले लगभग विशेष गरी अब पहिल्यैबाट तपाईँले चाहिँ बनाउँदै आउनुहुन्थ्यो भनेदेखि पहिला चाहिँ अब यसरी होइन यस्तो बनाउनुहुन्थेन, अलिक दिनको लागि मात्रै होइन, स्थायी बनाउनुहुन्थेन।
हजुर हजुर
अहिले चाहिँ थाई जस्तो बनाउनु भएको छ क्या।
हजुर।
विशेष गरी किन यो थाई जस्तै घर बनाउनुलाई चाहिँ रुचाउनु भयो?
नमस्ते, मेरो नाम रूपा राई, म धरान 9 र 10 को वडा कार्य समितिको अध्यक्ष।
नमस्कार।
अब पहिला चाहिँ मैले यो खिम बनाउनुको यो ठुलो चाहिँ भन्दाखेरि मैले वर्षेनी मेरो आफ्नै उसले लगानीबाट चाहिँ सानो सानो खिम
ओ
फोन खोलेर दिनु त म दाइलाई उयो गर्नु न।
के अरे खिम बनाउँथेँ, वर्षेनी खिम बनाउँथेँ आफ्नै लागतमा 520673 अनि लागतमा चाहिँ मैले गर्थेँ। अनि यसपालि चाहिँ अब यो ठुलो बरु वर्ष वर्ष किन बनाउने भनेर चाहिँ यो चाहिँ अब 10-15 वर्षको लागि चाहिँ मैले चाहिँ हाम्रो कमिटी होइन, हाम्रो जिल्ला कार्य समिति अध्यक्ष राजा राई थ्रुबाट चाहिँ यस्तो यस्तो बनाउनु पर्छ भन्ने उहाँले पनि सजेसन दिएर यो यो चाहिँ कसरी बनाएको, यो हाम्रो खिम चाहिँ यो हाम्रो किराँती भनेर सबै समुदायहरूको चाहिँ किन बनाएको त यो चाहिँ लोप हुँदै गएकोले अहिलेको जेनेरेसनको नानीलाई उहिलेको मौलिक घर चाहिँ कस्तो थियो होइन।
ओ ओ पक्कै पक्कै ओहो आहा ओ ओ पक्कै ओ
अब कतिले अब जस्तै यता भनौँ न विदेशमा बस्ने नानी जन्मेको त त्यसलाई थाहै छैन नि, त्यसको लागि चाहिँ यो झल्काउनुलाई चाहिँ मैले चाहिँ यो हामीहरू कमिटीले चाहिँ सोचेर यो खिम बनाएको।
ओ थाहै छैन। आहा खिम घर बनाउनु भयो होइन, एकदमै अब 10-15 वर्षसम्म चाहिँ केही नहुने होइन।
हजुर हजुर वर्षसम्म हजुर केही नहुने भनेर बनाएको।
आहा र यो घर चाहिँ के को बनाइछ? माटो ढुङ्गाको बनाइछ न सिमेन्टको?
यो मुनि चाहिँ सबै फाउन्डेसन चाहिँ ढुङ्गा र माटोको, अनि यो चाहिँ हाम्रो यो भित्ताहरू चाहिँ के अरे
आहा ए सिमेन्टको या।
सिमेन्ट र उसको छ नि अहिले त्यसको बनाएको।
आहा ओ ओहो
अनि यो माथि खम्बाहरू चाहिँ अब काठहरू गाह्रो छ र अनि फलामको बनाएर झन्डै यो लागत चाहिँ हाम्रो 2.5 लाख जतिको लागतमा हजुर बनाएको छ, बनाएको भनौँ न।
सबै फलाम। ओ हो पक्कै पनि। ए 2.5 लाखमा धरान र धरान 17 र 10बाट चाहिँ होइन, त्यसै ए 9 र 10बाट चाहिँ र त्यसै गरी सहयोगी दाताहरूको सहयोगबाट पनि होइन लगभग 2 लाखको हाराहारीमा यति राम्रो मौलिक घर होइन निर्माण भइसकेको छ।
होइन 9 र 10बाट। हजुर हजुर सहयोगबाट चाहिँ बनाएको हारेनमा हजुर हजुर भइसकेको छ। अब भोलि 26 गतेको लागि चाहिँ हामीले यहाँ यस खिमलाई चाहिँ एकदम भव्यतामा मान्छेहरूले हजुर स्वागत गर्दै गराइँदैछ भन्नु।
र यहाँ चाहिँ भव्य रूपमा स्वागत यो घरमा गरिँदैछ होइन। विशेष गरी भोलि अब होइन भव्य रूपमा हाम्रो उभौली होइन साकेला मनाइँदैछ र भोलि सायद अन्तिम होला होइन, यहीँ हाम्रो समापन हुनेछ है।
हजुर हजुर हुनेछ। हजुर
र कसरी तपाईँहरूले तयारी गरिराख्नु भएको छ, भोलि आउने पाहुनालाई कसरी स्वागत गर्नुहुँदैछ?
अब पाहुनाहरूलाई चाहिँ कसरी भने भित्र हाम्रो खिम भित्र हाम्रो चुल्हाहरू छ, उहाँहरूलाई चाहिँ अब हाम्रो किराँतीहरूको खाना कस्तो प्रकार छ हो त्यसले खानाहरू बनाएर उहाँहरूलाई त्यस अनुसार भित्र लगेर टाढीमा ओछ्याएर के अरे टपरामा राखेर स्वागत गरिँदैछ जहाँ रक्सी पाहुनाहरूलाई चाहिँ।
ओहो ए ए ओ my God, स्वागत गरिँदैछ भोलि आउने पाहुनाहरूलाई। ओ my God, भनेपछि है एकदमै अलिकति हामी भित्र पनि जाउँ न, के के रहेछ अलिकति हामी भित्र पनि हेर्नु पाए चाहिँ चिटिक्कै लगाएर।
हजुर ए हुन्छ
अब यो हाम्रो मौलिक घरमा चाहिँ हामी अब प्रवेश गर्दैछौँ।
हजुर मिलाउ।
हाम्रो दिदीले ओहो
त्यो अग्लो चाहिँ कतापट्टिको ढोकामा जोड्ने
यहाँ हाम्रो चुल्हा, हजुर
ए तिन चुला है,
होइन, अग्लो कतापट्टिको
चुल्हा
भोलि चाहिँ यहाँ अब तिन चुला पूजासुजा गरेर
तिन चुल्हामा यहाँ हाम्रो पूजासुजा त हाम्रो हिजो गऱ्यौँ होइन, कुखुराहरू पनि यहीँ काट्यौँ होइन, काटेर अनि हिजो नै यो घरको चाहिँ के भन्नु न, अब घर पैसा त हिजो सक्यौँ।
ए हजुर हजुर। ए घर पैसो, घर घरमा अब घर पैसो है।
अब भोलि चाहिँ अब पाहुनाहरूलाई यहाँ गुनेर राखेर, यहाँ राखेर यताबाट हामी बसेर खानिदिने। अब जस्तो यस्तो सरङहरू बनाएको छौँ।
ओ सरङ है।
हजुर, अब यहाँ हाम्रो डिस्प्ले हुन्छ सामानहरू, अब गएको पहाडतिर यसरी राखिदिएको हुन्छ।
ओहो ओहो, पक्कै पक्कै।
हजुर, अनि यसरी
आहा, लसुनहरू है। भनेपछि त यो त पक्कै घर गयो कि एकदम होइन।
हजुर, अब यहाँ माथि जाने पनि बनाएको छु, माथि तल है।
ए माथि तला पनि छ है।
हजुर, माथि तल सिँढीहरू।
ओहो, म यहाँबाट थोरै देखाउन चाहेँ होइन, माथि चाहिँ गइनँ।
ए हुन्छ हुन्छ जानुहोस्। हजुर
र यो चाहिँ पक्कै पनि यतापट्टि गएर चाहिँ हाम्रो माथि होइन धान चामल मकै राख्ने यो यसरी हामी जान सकिन्छ।
हजुर, मकै हजुर।
तर म चाहिँ माथि चाहिँ गइनँ, यहीँबाट चाहिँ थोरै देखाउनु पऱ्यो। यस्तो रहेछ गजबको। र यसरी चाहिँ हामी यसरी चढ्नुपर्ने हुन्छ। र हाम्रो दिदीज्यूले चाहिँ जानकारी दिइसक्नु भएको छ र हिजो यहाँ चाहिँ तिन चुला पूजा पनि गरिसक्नु भएको रहेछ।
यसमा सहयोग, यहाँ यो बनाउने सहयोग गर्ने चाहिँ हाम्रो किराँत राई यहाँका नगर समितिका दुई, ए हुन्छ, नगर समितिका भाइहरू दुईजना, नमस्ते, दुईजना भाइ निकेश राई र विमल राई, अनि हाम्रो नगर समितिको भाइ निकेश राईज्यूले चाहिँ उहाँले यो चाहिँ हामीलाई
यहाँ मिस्टेक भएछ हौ।
घर बनाउनुमा
मद्दत गर्नुभएको छ, एकदम राम्रो बनाइदिएछ।
है।
उहाँलाई हामीबाट एकदम धन्यवाद दिन चाहन्छौँ उहाँको उसमा, अनि उहाँले बनाइदिनु भएको, त्यही भएर
पक्कै पनि, पक्कै। र त्यसै गरी अब यता हाम्रो भाइसँग पनि जोडिहालौँ न त होइन। अब हाम्रो दिदीज्यूले जानकारी सकेसम्म दिनुभएछ, दिदीलाई धेरै धेरै धन्यवाद दिँदै यता विशेष गरी यही घर बनाउनु हुने हाम्रो भाइसँग थोरै जोडेँ म।
हस् धन्यवाद।
तपाईँको नाम अलिकति भनिदिनुहोस् न, दिदीले भनिसक्नु भएको छ त्यही पनि फेरि।
सेवा नमस्ते, सेवा नमस्ते। म चाहिँ किराँत राई आएका नगर कार्य समितिको सदस्य र हाम्रो यहाँ 9 र 10 का किराँत राई आएका वडा कार्य समितिको आन्टी भनौँ, रूपा आन्टीले चाहिँ एउटा सानो पोहोर बनाएको थियो यहाँनिर सानो घर, अनि त्यसैको परिकल्पना गर्दै अलिकति ठुलो बनाउने
सेवा सदस्य हुनुहुन्छ। ओ
ला यो दुइटा हुनुपर्छ नि,
भन्नुभयो। तर ठुलो बनाउने हुँदा हुँदै अब पहाडी स्टाइलको पुरानो
थाहा छैन।
ओ ओ
हाम्रो मौलिक झल्किने भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही अनुसारले हामीले बनाउँदै जाँदा चाहिँ अलिकति ठुलै भएछ, जस ठुलो भए पनि अलिकति राम्रो भएछ।
भनेपछि एकदम त्यो गजबको बनाउनु भएछ।
हजुर हजुर,
यो चाहिँ विशेष गरी डिजाइन चाहिँ कसको उसमा बनेको, तपाईँहरूकै या?
उहाँहरूले त्यही भन्नुभयो। अब हामीले पनि पहिले गाउँतिर देखिरहेको, अब बनाइ पनि रहेको, त्यो आधारले चाहिँ हामीले ल ठिकै छ नि त, हुन्छ, अब आफ्नो मौलिक संस्कार संस्कृति झल्किने घर हो भनेदेखि अब हुन्छ नि त, हामी बनाउन सघाउँछौँ, मद्दत गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई।
ए ए ए भनेपछि कतिजना तपाईँहरू यो घर निर्माणमा चाहिँ लाग्नु?
हामी थियौँ, हामी किराँत राई आएका नगर कार्य समितिकै हामी दुईजना थियौँ, विमल राई मेरो भतिजो अनि म थियौँ, अनि अरूहरू पनि आएर यसो कहिलेकाहीँ सघाउनु भयो भनौँ न।
ओहो, पक्कै पनि।
हजुर,
र त्यसै गरी यहाँ खरको छाना लाउनु भएको छ। यो खरको छाना लाउनको लागि चाहिँ यो खरहरू चाहिँ कहाँबाट जुटाउनु भयो?
अब यो खरहरू चाहिँ हामीले धेरै ठाउँबाटै जुटाइयो।
है।
यो पहिले त मैले भनिहालेँ, पहिले सानो भनेर हामीले भेटाबाट थोरै मात्रामा खर मगायौँ, अनि त्यो खरले नपुगेर हाम्रो 15मा हुन्छ हाम्रो के अरे हाम्रो सेकुवा घर, त्यहाँबाट पनि अलिकति ल्याउँथ्यौँ, उब्रेको रहेछ, त्यहाँबाट पनि नपुगेर हामीले फेरि कोसी
ओहो, हजुर हजुर। ओहो,
टप्पुबाट चाहिँ फेरि मगाएर लिएर चाहिँ अनि सम्पन्न हामीले गऱ्यौँ भनौँ न। हामीलाई खर जुटाउनु चाहिँ अलिकति गाह्रो गाह्रै भएको थियो कि किन हजुर खर जुटाउनु अरू त त्यस्तो खासै परेन।
ओ, खर जुटाउनु मात्रै, अरूलाई चाहिँ त्यस्तो गाह्रो भएन। भनेपछि यो घर चाहिँ तपाईँहरूले कति दिनमा चाहिँ निर्माण सम्पन्न गर्नुभयो?
हामीले यस्तो भयो, अब यही त हो हाम्रो साकेला 10 गते सुरु भयो। अब हामी पनि यताउता जाँदा हिँड्दा ओर्दा त्यो लगभग लगभग हाम्रो कन्टिन्यू सरसरी गरेको भए हामीले एक हप्ता जस्तोमा कम्प्लिट गरिन्थ्यो होला, तर हामीले एक हप्तामा कम्प्लिट गर्नु सकिएन, अलिकति टाइम लाग्यो भनौँ न।
ओहो, ए जस एक हप्ताभन्दा बढी, जस 10-12 दिनमा चाहिँ तपाईँहरूले।
जस 10-12 दिनमा कम्प्लिट गऱ्यौँ भनौँ न, त्यो भयो।
ओहो,
अनि अस्ति पनि हामीले कति गते 22 कति गते हो, 21-22 गते त कहिले ल सक्दैन हामी गएको थियौँ भनौँ न, कम्प्लिट गरिदिएर।
र अहिले कलर सलर लगाएर चिटिक्कै बनाउनु भएको छ।
त्यही हजुर एकदम।
र विशेष गरी यहाँ चाहिँ एक परिवार बस्नु पनि मिल्ने रहेछ।
अब यो त मजाले
मलाई लोभै लाग्यो क्या फेरि माथि पनि चिटिक्कै है, कस्तो मजाको।
हजुर हजुर। अब आन्टीले चाहिँ उहाँ 9 र 10 को आन्टीले चाहिँ के भन्नुहुन्छ भने अब हाम्रो मिटिङ हल छैन, हामी चाहिँ गाउँमा आउँदाखेरि हाम्रै मौलिक घरमै मिटिङ बस्नुपर्छ उहाँले चाहिँ भनिरहनु भएको छ भनौँ न।
ओहो, ए भनेपछि मिटिङ घर पनि है, मौलिक घरमा होइन।
हजुर, मिटिङ घर पनि उहाँहरूको आउने बनाउने खाने बस्ने, हजुर त्यो भन्नु भइरहेको छ। त्यही हो,
र अब भोलिको लागि तपाईँले कसरी चाहिँ अब होइन यो घरको चाहिँ अब यो घरमा पाहुनाहरूलाई स्वाद गर्नुहुँदैछ तपाईँहरूले?
त्यो त मलाई भन्दा पनि हामी नगरकोलाई भन्दा पनि उहाँ हाम्रो यायोखाका 9 र 10 का अध्यक्ष श्री रूपा राई आन्टी दिदीले नै उहाँहरूले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ हामीले चाहिँ हजुर हजुर
दिदीज्यू पक्कै उहाँसँग हामीले जानकारी त लिइसकेको छौँ, त्यही पनि तपाईँहरूको थ्रुबाट चाहिँ अब होइन यति राम्रो बनाउनु भएको छ, भोलिको दिनमा मन पराइदिला नहोला के छ तपाईँहरूलाई चाहिँ मनमा हुन्छ नि खुल्दुले?
होइन, यो त अवश्य सबैले नै मन पराउनुहुन्छ होला। अब यस्तो हुन्छ, अब काहीँ काहीँ त खोट्दा हुन्छ, तर पनि सबैमा सबैले मन पराउनुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ।
पक्कै।
अनि विशेष गरी अब भोलि हामी यहीँ हामी त यहीँ वरिपरि हुन्छौँ, तर अब यहीँ चाहिँ हामी बस्न सकिँदैन। अब व्यवस्थापन भइसकेपछि सबैतिर कुद्नुपर्छ, सबैतिर हेर्नुपर्ने हुन्छ।
ओ
त्यो भएको कारणले चाहिँ अब आन्टीले नै प्रायः अब भोलिको प्रतिक्रिया चाहिँ लिनुहुन्छ, के गर्नुहुन्छ हजुर उहाँले नै।
पक्कै पनि है। र त्यसै गरी कस्तो लागिरहेछ त यति राम्रो घर बनाउँदा आफूलाई चाहिँ क्या, आफूले बनाएको घर होइन
अब होइन, मलाई पहिले त त्यस्तो कस्तै लागेको थिएन क्या, हुन्छ बनाउनु पनि भएको छ बनाइदिउँला भन्ने एउटा सोच थियो। र अहिले आएर चाहिँ कसले बनाएको भन्दा थर्माकोलमा कति नम्बर वडाले भन्दाखेरि आफूलाई चाहिँ एकदम शान्त भएको छ क्या, केही रहेछ म पनि जस्तो रहेछ भन्ने भयो क्या।
ओ है, जस आफूमा पनि एकदम एकदम यति राम्रो बनाउनु भएको छ चिटिक्कैको घर है, नसोचेको अब यति राम्रो होला भन्दा, किनभने अस्ति म यो भर्खर बनाउँदा आएको थिएँ, आउँदाखेरि चाहिँ यस्तो हुन्छ भनेर लागेको थिइनँ क्या, तर आज हेर्दा म चकित भएँ क्या।
हुन्छ हजुर हजुर हजुर
अस्ति हजुर आउँदा माथि इन्टरभ्यू गर्दा आमा
हो हो हजुर, त्यतिखेर भर्खर सुरु गर्नुभएको थियो नि त होइन, अनि यस्तो हुन्छ भनेर लागेको थिएन कि, तर यति राम्रो बनाउनु भएछ।
हजुर सुरुमा आउनुभएको थियो तपाईँ। हजुर भर्खर भर्खर थियो। हजुर हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हो
यो हाम्रो मौलिक घर चाहिँ होइन देख्न पाइन्छ अब हामीले यहाँ, र हाम्रो विभिन्न पाहुनाहरू आउँदाखेरि चाहिँ हाम्रो पुर्खाहरू बस्ने घर, हाम्रो मौलिक घर चाहिँ यस्तो थियो भन्ने एउटा यो चाहिँ होइन एउटा नयाँ सन्देश पनि हुनेछ हाम्रो आउने नानी बाबुहरूलाई।
हजुर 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 हो हुन्छ अवश्य, त्यही भएर नै। हजुर हुन्छ, धन्यवाद।
सो धन्यवाद तपाईँलाई। हस्।
हुन्छ धन्यवाद तपाईँलाई पनि। हुन्छ।
र त्यसै गरी अब हाम्रो उहाँ भाइसँग पनि कुराकानी भइहाल्यो र विशेष गरी हाम्रो भाइहरूले चाहिँ यो घर चाहिँ यसरी चाहिँ निर्माण गर्नुभएको छ चिटिक्कै गोलाएर।
के को झोला अरे?
र यो घरको म वरिपरि पनि तपाईँहरूलाई देखाउन चाहन्छु, गजबको छ यो घर। र यहाँ चाहिँ फर्सीहरू पनि राखेको छ, यसको माथि फर्सी हामी देख्न सक्छौँ र यसरी फर्सी दुईटा राखेको छ यो छानामा र यो बारदली।
ए ल।
र त्यसै गरी अब यता एउटा झ्याल छ र यता पनि बारदली छ भनेदेखि यहाँ चाहिँ फेरि आरा झुन्डाइएको छ। यो चाहिँ एकदमै आरा, यो चाहिँ पहिला काट काट्ने होइन, र यसरी राखिएको छ। र यसको वरिपरि पनि म थोरै देखाउन चाहेँ, एकदम गजबको घर बनेको छ। यो चाहिँ हाम्रो मौलिक घर। र यता चाहिँ अब फेरि के छ भनेदेखि यता चाहिँ मकैहरू झुन्डाइएको छ चिटिक्कै लाएर, यस्तो मजाको बनेको छ। मकै सकै लाएर यसरी चाहिँ बारदलीमा चाहिँ मकै झुन्डाइएको छ। हो र दुईटा ढोका, यतारी पस्ने र उतारी पस्ने छ। यो जेस्केली भनिन्छ भनेदेखि यता चाहिँ मूल ढोका र चिटिकेको छ, हामी देख्न सक्छौँ गजबको घर। र सबै यो घरको विषयमा जानकारी पनि दिइसक्नु भएको छ। र त्यसै